बराहक्षेत्रमा चाहिँ केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार र हामी यी स्थानीय व्यवस्थापन समिति मार्फत गरेर समथिङ हामीले यस वर्ष 5 देखि 7 करोडको भित्रमा चाहिँ हामीले बराहक्षेत्रमा चाहिँ काम भइरहेको छ यो आर्थिक वर्ष 81-82 सालमा। र यो आउने वर्ष पनि बराहक्षेत्रलाई बचाउनको निमित्त भनेर केन्द्र सरकारबाट चाहिँ अब बराहक्षेत्र बचाउनुपर्छ भनेर केही रकम विनियोजन भएको कुराहरू हामीलाई सुन्नमा आएको छ। नमस्कार, म भक्तबहादुर श्रेष्ठ, म स्थानीयवासी पनि यस बराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिको अध्यक्ष। विशेष गरी यस पवित्र पावन क्षेत्र बराहक्षेत्र धाममा केन्द्र सरकारबाट, प्रदेश सरकारबाट र स्थानीय सरकारबाट यस वर्ष 81-82 सालमा भएका कामका बारेमा म केही जानकारी गराउन गइरहेको छु। विशेष गरी पहिलो कुरो त केन्द्र सरकारबाट बराह क्षेत्रलाई हेर्ने दृष्टिकोण अलिकति फराकिलो हुँदै जाँदा यस वर्ष पहिलो काम भनेको यो गेट, जो आध्यात्मिक गेट जुन भक्तपुरे शैलीमा भक्तपुरे इँटामा बनेको यो गेट एकदमै अति सौन्दर्य गेट बनेको छ। त्यो सँगसँगै यो टाइल लगाउने कार्य दुइटै हाम्रो गाडी स्ट्यान्डलाई, बस पार्कलाई चाहिँ टाइल लगाउने कार्य, बस पार्कको माथिल्लो साइडमा ड्रेनको कार्य भएको छ। एकदमै सराहनीय कार्य जुन केन्द्र सरकारबाट भएको छ। त्यसै गरी यो जाली सरस्वती खोलालाई गाउँ बस्ती बचाउन सँगै पानीलाई चाहिँ एउटा ट्र्याकिङ गरेर लानको निमित्त जाली लगाउने कार्य पनि भएको छ। र यो समथिङ 3 करोडको बजेटमा केन्द्र सरकारले चाहिँ यस वर्ष 81-82 सालमा चाहिँ बराह क्षेत्रलाई चाहिँ सम्झेको छ। त्यसै गरी प्रदेश सरकारबाट हामीले जो हाम्रो प्लान अनुसार बराह श्राद्ध स्थल निर्माण सुरु गरेका थियौँ, यो गत साल पनि भएको थियो र यसपालि पनि समथिङ 2 करोडको बजेटमा त्यस बराह श्राद्ध स्थललाई पूर्णता गर्नको निमित्त टाइलको कार्य र त्यसलाई बचाउनको निमित्त भनेर आरसिसी र मेसिनरीको कामहरू भएको छ। त्यसै गरी हामीले अपाङ्ग मैत्री बाटो ऱ्याम्पलाई पनि जो सुरुवात गरेका थियौँ, यसपालि त्यो ऱ्याम्पलाई पनि त्यसको स्लोप मेन्टेन गरेर त्यसलाई पनि स्तर उन्नति गर्ने कार्य चाहिँ प्रदेश सरकारबाट भएको छ। त्यसै गरी प्रदेश सरकारबाट तल बराह श्राद्ध स्थल मुनि रेलिङको कार्य पनि भएको छ। त्यसै गरी भागवत भक्तजनको निमित्त सहयोग होस् भन्नको लागि र सहज तरिकाले चाहिँ कौशिकी स्नानमा जानको लागि सहज होस् भन्नको लागि चौताल, स्टेपिङ चौतालको निर्माणहरू पनि भएको छ, निर्माणहरू गरिएको छ। त्यसले गर्दा बराह क्षेत्रलाई एकातिर भुछेबाट र कोसीको कटानबाट बचाउँछ नै र यता अर्को कुरो त्यसले सौन्दर्य पनि थपेको छ, सँगसँगै भक्तजनलाई सहजताको लागि पनि त्यो बाटो, त्यो स्टेपिङ कार्यले चाहिँ धेरै राम्रो काम गरेको छ। यसको लागि प्रदेश सरकारलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्थानीय सरकारबाट ठुलो बजेट हामीलाई नभए तापनि बराह क्षेत्र यो उच्च जोखिममा रहेको हुँदा, सप्तकोशी कटानबाट बराहक्षेत्र मन्दिर तथा बस्ती नै उच्च जोखिममा रहेको हुँदा यसपालि भौतिक जलस्रोत मन्त्रालय, प्रदेश जलस्रोत खानेपानी तथा जलस्रोत मन्त्रालयबाट 30 लाख पैसा विनियोजन भएको छ, जो आपतकालीन बजेटको शीर्षकबाट 30 लाखको कार्य बराह क्षेत्रमा चाहिँ तल्लोपट्टि जोगाउनको निमित्त भएको छ। र हामी बराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिको तर्फबाट हामीले यस वर्ष हाम्रो प्लान अनुरूप पहिलो हाम्रो तीनटा ठुला ठुला प्लानहरू हामीले बनाएका थियौँ। ती प्लान अनुरूप हामीले भक्तजनबाट उठाएका दान भेटीबाट हामीले चाहिँ र विभिन्न सरसहयोगबाट चाहिँ हामीले यसपालि मन्दिरको अगाडि ढुङ्गा लगाउने कार्यहरू भएको छ। त्यसै गरी स्टिल लगाउने स्टिलको रेलिङ लगाउने कार्य भएको छ, जसका लागि प्रधान कार्यालय गुठीबाट पनि हामीलाई 5 लाख रुपियाँ पैसा विनियोजन भएको थियो। त्यस पैसामा हामीले चाहिँ ढुङ्गालाई त्यस पैसामा प्लस गरेर ढुङ्गा लगाउने, स्टिल रेलिङ लगाउने कार्यहरू भएको छ। र भक्तजनहरूको लागि चाहिँ एउटा प्रचार प्रसार पनि होस् भन्नको लागि हामीले धरतीको पहिलो तीर्थस्थल बराहक्षेत्र धाम भनेर चाहिँ हामीले एउटा फोटो खिच्ने ठाउँहरू पनि निर्माणहरू गरेका छौँ। त्यसै गरी प्रदेश सरकारबाटै समथिङ 30 लाख विनियोजनबाट हामीले एकदमै सुविधा सम्पन्न शौचालय पनि अहिले निर्माण भइरहेको छ, लगभग निर्माण सम्पन्न हुने क्रममा छ। र बराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिको मिटिङ हल पनि तयार भइरहेको छ त्यसै पैसाबाट। यसको लागि पनि म फेरि पनि प्रदेश सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र बराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समिति मार्फत हामीले भक्तजनकै सुविधाका लागि भनेर हवन कुण्डहरू निर्माण गरेका छौँ। त्यसै गरी पाकशाला निर्माण गरेका छौँ। हाम्रो प्लान अनुरूप तिनवटा प्लान छ हाम्रो। पहिलो कुरो त हाम्रो गुरुकुल निर्माण गर्ने, दोस्रो कुरो गौशाला निर्माण गर्ने र तेस्रो कुरो पाकशालाहरू निर्माण गर्ने भन्ने कुरो थियो। त्यसमध्येमा हामीले गौशालाको निर्माण कार्य सुरु गरिसकेका छौँ। त्यसै गरी पाकशालाको निर्माण कार्य पनि सुरु गरिसकेका छौँ र हाम्रो गुरुकुल चाहिँ हामीले पछिल्लो उसमा राखेका छौँ गुरुकुललाई चाहिँ। र गुरुकुल पनि हाम्रो योजना अनुरूप बन्नेछ, चाँडै नै बन्नेछ। र अरू साना साना कार्यहरू जो बराह क्षेत्रभित्र गरिनुपर्ने, भक्तजनको सुविधाको लागि गरिनुपर्ने कार्य, थुप्रै कार्यहरू हामी बराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिले चाहिँ काम गर्दै आइरहेको छ। र विशेष कुरो एउटा कुरो जानकारी म गराउन चाहन्छु। यहाँ बराह क्षेत्रमा भागवत भक्तजनहरू दुईटा कुराले चाहिँ आउँछन्, एउटा आस्थाले आउँछन्, एउटा विश्वासले आउँछन्। र विश्वासले आउने मान्छेहरू बराह क्षेत्रमा आएर चाहिँ कोका कोसीको जल उठाएर बराह भगवान्लाई चढाएर जान्छन्। जो कसैले भनिदिएको भरमा, मिडियामा हेरेको भरमा, पत्र पत्रिका हेरेर र कसैले कसैलाई सुनाइदिएर बराह क्षेत्रमा गएर चाहिँ जल चढाएर पुण्य हुन्छ अरे भन्ने कुराहरू सुनेर चाहिँ आएर चाहिँ एउटा विश्वासले जल चढाएर जान्छन् भने आस्थाले आउने मान्छेको लागि हामीले अब बराह क्षेत्रको मेन प्राङ्गण अगाडिपट्टि जहाँ आस्थाले हृदयदेखि नै त्यहाँ आइसकेपछि जल चढाउने कार्य सके पश्चात बराह भगवान्लाई सम्झेर केही समय 10 मिनट, 15 मिनट, आधा घन्टा, 1 घन्टा, 2 घन्टा ध्यान गरेर जाओस् र भक्तजनले त्यसबाट आध्यात्मिक लाभहरू लिनको लागि भनेर हामीले चाहिँ ध्यान पार्कको पनि, ध्यानालयको पनि हामीले निर्माण सुरु गरिसकेका छौँ। एकदमै पुरातात्विक शैलीमा हामीले यसको निर्माणहरू गर्दैछौँ। यो लगभग अब 2 महिनाभित्रमा हामीले यसलाई सम्पन्न गर्ने हाम्रो योजना रहेको छ।
जब यो आर्थिक वर्षमा बराहक्षेत्र मन्दिरमा चाहिँ कति करोड कामहरू भइरहेको छ त्यो पनि?
अहिले बराह क्षेत्रमा चाहिँ केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार र हामी यी स्थानीय व्यवस्थापन समिति मार्फत गरेर समथिङ हामीले यस वर्ष 5 देखि 7 करोडको भित्रमा चाहिँ हामीले बराह क्षेत्रमा चाहिँ काम भइरहेको छ यो आर्थिक वर्ष 81-82 सालमा। र यो आउने वर्ष पनि बराह क्षेत्रलाई बचाउनको निमित्त भनेर केन्द्र सरकारबाट चाहिँ अब बराह क्षेत्र बचाउनुपर्छ भनेर केही रकम विनियोजन भएको कुराहरू हामीलाई सुन्नमा आएको छ र त्यस कार्यले बराह क्षेत्रलाई दीर्घकालीन बचाउँछ भन्नेमा ठुलो हामीले आशा लिएका छौँ। र समग्रमा म के पनि अपिल गर्न चाहन्छु भने यदि हामीले बराह क्षेत्रलाई जता सिँगारे पनि, जे सिँगारे पनि, यदि बराह क्षेत्रको यो तल्लोपट्टिको पाटोलाई हामीले चाहिँ राम्रोसँगले कर्महरू गर्न सकिएन, राम्रोसँग बेलैमा बराह क्षेत्रलाई चाहिँ त्यसबाट बचाउन सकिएन भने यो बराह क्षेत्र यो किताबको पानामा नभएर यो पत्रिकाको पानामा रहनेछ, एउटा इतिहासको पानामा चाहिँ थियो अरे भन्ने अवस्थामा पुग्नेछ। त्यसले गर्दा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार सबै सजग भएर यस बराह क्षेत्र धरतीको पहिलो तीर्थस्थल बचाउनमा सबैको साथ, सहयोग र सुझाव सल्लाह रहोस्। म यो पनि सबैमा हार्दिक अपिल गर्न चाहन्छु। र हामीले यहाँ हिउँदो महिनामा हाम्रा धार्मिक कार्य अन्तर्गतका बिहे, विवाह, व्रतबन्ध र विभिन्न अन्य धार्मिक कार्यको निमित्त भनेर हामीले आउने श्रद्धालु भक्तजनको लागि सहयोग पुगोस्, उहाँहरूलाई चाहिँ सुविधा होस् भनेर हामीले यो विशेष गरी हवन गर्ने ठाउँ हवन कुण्डको निर्माण गरेका छौँ। हाम्रो यहाँ हवन कुण्ड चाहिँ हाम्रो उठाउन मिल्ने खालको हामी यहाँ हवन कुण्ड बनाइदिन्छौँ। यहाँ चार चार कुनामा केराको थम्माहरू राख्नको निमित्त, यसलाई सही सजाव गर्नको निमित्त पनि हामीले सजिलो होस् भन्नको लागि यो पनि निर्माणहरू गरिदिएका छौँ। यो हामीले 1 2 3 4 5।